दर्शकबिन 10 चक्के टिप्पर चलाउँदै बनाएका टिकटकबाट भाइरल बनेका दाङ घोराईका कमल र सरिताको प्रेम कहानी निकै फरक र अनौठो छ।
सुन्तला किनेर दिनुभएको थियो। अनि खेलकुद सकिएपछि चाहिँ मैले त लिएरै जाने हो घर,
यसो मोबाइल
तपाईँलाई?
म यत्तिकै फर्किन्न, म त लिएरै जाने हो भन्नुहुन्थ्यो।
एक डेढ वर्ष जति लभ परेको अनि खेलकुद
स्कुलहरूमा खेलकुद हुन्छ नि, हो त्यस्तो खेलकुदहरूमा
स्कुलबाट गएको थिएँ।
ए
गएको। उहाँ अब छुट्टै स्कुलबाट, म छुट्टै स्कुलबाट गएको। अनि उहाँ खेलकुद हुँदै गर्दाखेरि भेट भयो। अनि
अब
उनको चाहिँ मोबाइल छैन थियो, मेरो चाहिँ थियो होइन। अरूबाट कहिलेकाहीँ त्यही हो, 1.5 वर्षमा यस्तै 4-5 चोटि मात्रै कुरा भयो, त्यतिमै बिहा भयो।
8-10 वर्ष अगाडि कमल गेम खेल्नको लागि सरिताको गाउँ गएका थिए। उनीहरूको पहिलो भेट भयो। पहिलो भेटमै कमलले मन पराउन थाले सरितालाई। सरिताको दिदीको नम्बर लिएर कमल दाङ फर्किए। 6 महिनामा एकचोटि मुस्किलले उनीहरूको फोनमा कुरा हुन्थ्यो। केही महिना उनीहरूको कुरा चल्यो। केही महिनापछि उनीहरूको भेट्ने कुरा भयो। सरिता 6 घण्टाको पैदल हिँडेर कमललाई भेट्न कुसुम पुगिन्। दोस्रो भेटमा उनीहरू भागेर बिहे गरे।
भेट्ने मात्रै कुरा भएको थियो। तिमी चाहिँ कुसुम आऊ, म पनि त्यहीँ आउँछु, यहाँ चाहिँ घोराइदेखि जाने, म चाहिँ उता हाम्रो गाउँदेखि आउने भन्ने कुरा थियो। अनि एक हप्ता पहिले कुरा भएको। अब उसलाई पनि आउँछ भन्ने विश्वास लाग्यो, मलाई नि अब विश्वास छ अब ऊ आउँछ भन्ने। अनि त्यस्तै गर्दा अब म चाहिँ अब दिदीलाई लिएर आएँ।
तपाईँको घरदेखि त्यो पुल चाहिँ कति टाढा थियो?
धेरै टाढा छ, कति भने त्यति
एक 4-5 घन्टा लाग्छ
आमामामा, 4-5 घन्टा तपाईँलाई भेट्न आएको उहाँ चाहिँ?
लाग्छ।
जङ्गलको बाटो, त्यही पनि जङ्गलको बाटो हो, 4-5 घन्टा लाग्छ।
त्यही भएर अब एक्लै हिँड्न डर लाग्छ।
तपाईँ 5 घन्टाको यात्रा गरेर पुलमा आइसक्नु भएको थियो।
हजुर,
पहिले उहाँ आएको कि?
होइन, म गएको थिएँ
उहाँ आएको पहिला
ए तपाईँ चाहिँ कोसँग जानुभएको थियो?
अगाडि, म त एक्लै गएको थिएँ।
आमामामा, एक्लै?
एक्लै गएको थिएँ, अगाडि गएर बसेको थिएँ। अनि आएपछि अनि धेरै बोल्नै सकिनँ, थोरै कुरा भयो। अनि त्यसपछि बजार गयो, अनि केही कुरा
के भयो होला है त्यो पहिलो भेटमा कुराहरू? तपाईँहरू एक त 15-16 वर्ष 17-18 त्यस्तो हुनुहुन्छ।
मैले बोलेको भनेको यति यति बोल्यो, कस्तो चिन्नै नसकिने भयो, यति हो बोलेको। त्यहाँबाट बोली होइन क्या मलाई केही पनि, त्यत्तिकै हिँड्दै गयो कुसुम बजारसम्म होइन, कुसुम बजारसम्म नबोलेर गयो।
मनले चाहिँ के भनिरहेको थियो त? के उद्देश्यले त्यहाँ गयो त्यो पनि थाहा छैन। जे होस् पुलमा भेट भयो, कति भएको तिमी त नचिनिने भएको भनेर भन्नुभयो, त्यसपछि जाम भनेर।
यति भने हो। हाम्रो कुरा त्यति हुन थियो, त्यही भएर पनि बोल्न सकिनँ कि म, त्यस्तो भयो। अब कुरा त्यस्तो हुने भए त हुन्थ्यो। त्यो 1.5 वर्षमा 4-5 चोटि कुरा भनेको, त्यो भेट हुने कुरा पनि एक हप्ता पहिला भएको थियो, यो ठाउँमा जसरी पनि आऊ भन्ने कुरा भएको थियो, त्यति नै हो।
अब पहिलो भेटमा राम्री भएर आउनु भएको थियो कि दोस्रो भेटमा त?
पहिलो भेटमा अलि सिम्पल थियो, लास्ट भेटमा चाहिँ अलि रातो रातो कपालहरू बनाएर आएको, त्यही हो।
भगाइदिउँ कि जे होस् हलचल चाहिँ भइसक्यो मुटुमा, अब भगाइदिन्छु मनमा चाहिँ भन्न नसके पनि।
त्यतिखेरसम्म त भएको छैन थियो होइन, अनि त्यतिखेरसम्म केही भएको छैन थियो। अनि बजारमा चाहिँ के सोधेँ, घरमा के सोधेर आउनुभयो भनेर भने होइन यिनले, म ल्याउँछु भनेर आम भने होइन, त्यहीबाट कुरा बिग्रियो क्या। अनि त्यसरी जाम जाम भन्ने लाग्यो, अनि त्यसरी भागम भन्ने कुरा भयो।
भागम भनेर कसले भनेको
मैले भनेको
उहाँले नै भन्नुभयो।
हो? तर सोध्न चाहिँ हजुरले सोध्नु भएछ घरमा के भनेर आउनुभयो?
पढ्छु भन्थेँ यिनले, कति 12सम्म पढ्छु अनि बिहा गर्छु, एसएलसी दिएर बसेको थिएँ, अनि पढ्छु 12सम्म, अनि त्यसरी बिहा गराउनु भन्ने कुरा भएको थियो। अनि केही फोन हुन्न थियो हाम्रोमा, त्यही भएर नि भगाएको।
पढाउँछु यहीँ ल्याएर भन्नुभयो होला?
पढाउँछु भनिनँ।
भन्नु भएन, पछि पढाउनु भयो कि नै?
होइन, त्यतिमा समाप्त भयो पढ्ने कुरा।
अब तपाईँले त्यहाँनिर चाहिँ सोधेर ल्याएर आउँछु भन्दाखेरि चाहिँ स्वाट्टै आइहाल्नुभयो कि के भयो त?
खै बिर्सिहालेँ मैले, त्यो भने बिर्सेँ, घरमा के भनेर आउनु भयो।
अनि दिदीलाई के भन्नुभयो त? म त जाँदै जान्न भनेको दिदीसँग।
दिदीले चाहिँ यस्तो भन्नुभयो, अब जाने अब फोन सोन केही हुन्न, भोलि मन परिवर्तन हुनसक्छ, केही होला, अब जाने भए जा होइन, तेरो लागि जति पनि गाली खान्छु भनेर भन्नुभएको थियो। गाली पनि डेन्जर खानुभएछ होइन।
आफ्नै घरको दिदी साथी जस्तो?
होइन, ठुलो ठुलो बुवाको छोरी।
ए एउटै कुल घरानको।
दर्शकबिन, पछिल्लो समय कमलले दाङका विभिन्न कच्ची सडकहरूमा 10 चक्के टिप्पर गुडाउँछन्। टिप्पर गुडाउँदै गर्दा बचेको समयमा उनले टिकटक बनाउँछन्, जुन टिकटक अहिले सामाजिक सञ्जालहरूमा निकै भाइरल छन्।
नमस्कार,
नमस्ते,
हजुरको परिचय पाउन सुरुबाट।
कमल कंवर, घोराई रामपुरबाट।
हजुरको नाम चाहिँ?
मेरो सरिता कंवर।
तपाईँहरू श्रीमान श्रीमती।
हजुर,
अब तपाईँहरू कमलले चाहिँ टिप्पर चलाउनुहुन्छ, योभन्दा पहिले पनि कुनै गाडीहरू अथवा केही चलाउनुहुन्थ्यो?
हजुर चलाउँथ्यो, सानो गाडी चलाउँथ्यो, सानो गाडी आइचर गाडी चलाउँथ्यो उता काठमाडौँतिर मान्छे पोल्ने दाउरा बोक्थ्यो क्या उतातिर काठमाडौँतिर, स्वयम्भूमा पशुपतिमा।
हजुर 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 हजुर।
त्यही हो।
अनि यो टिप्पर चलाउन लागेको चाहिँ कति भयो?
यो अहिले 3-4 वर्ष पुग्न लाग्यो।
तपाईँ त टिकटकमा पनि साह्रै भाइरल हुनुहुन्छ।
अहिले अलिअलि भइरहेको छु।
टिकटकमा साह्रै भाइरल हुनुहुन्छ, टिप्परमा विभिन्न खालका टिकटक बनाइरहनु भएको हुन्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ
राम्रै लाग्छ।
टिकटक बनाउन? हजुरले पनि साथ दिनुहुन्छ।
हजुर, यसरी अब भिडियोहरू बनाउँदा अब सबैले भाइरल भयो भन्दाखेरि खुसी लाग्छ आफूलाई पनि।
अब जसरी कमल टिप्पर चलाउने सवालमा, गाडी चलाउने सवालमा विभिन्न रुटहरूमा जानुहुन्छ, यत्रो मालहरू बोकेर हिँड्नुपर्ने अवस्था हुन्छ, पछाडिपट्टि त्यति धेरै हैन कच्चा पदार्थहरू बोकेर जानुभएको हुन्छ। यो गाडी चलाउँदै गर्दाखेरि यो पेसालाई तपाईँले कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ?
गाह्रो कस्तो भनौँ, अब गाह्रो भनौँ न, अब कस्तो कस्तो रोडहरूमा हिँड्नुपर्छ अनि कहिले खाना खाएर कहिले नखाएर हिँड्नुपर्छ, धेरै गाह्रो छ भनौँ।
तर पनि जीविका चलाउने सवालमा गर्नै पर्यो पेसा त, होइन कमल?
हजुर,
अब तपाईँहरूको अलिकति खुलाउनको लागि पनि म तपाईँहरूको प्रेम कहानीबाटै जान्छु होइन, केही कुराहरू अगाडिको भिडियोहरूमा पनि आइसकेको छ, त्यसपछि चाहिँ तपाईँहरूको टिकटक क्रिएसनका कुराहरू गरौँला। तपाईँहरू श्रीमान श्रीमती एकअर्काको भेट कसरी भएको हो? यो विवाह चाहिँ प्रेम विवाह हो कि मागी विवाह हो कि भागेर गर्नुभएको, कसरी हो बिहे गरेको?
यस्तो खेलकुदहरू हुन्छ नि, त्यस्तोमा चाहिँ म गएको थिएँ।
ओहो,
अनि त्यस्तो मेला मतलब खेलकुदमा चाहिँ भेट भयो, खेलकुदमा भेट भयो,
तपाईँ मेलामा जानुभएको थियो?
त्यही भेट भयो। अनि त्यस्तो थोरै कुरा भएको थियो, अनि त्यतिमा सम्पर्क चाहिँ हुन्न थियो हाम्रो। यस्तै 1-1.5 वर्ष जति लभ परेको, अनि 1.5 वर्षपछि चाहिँ यस्तै 4-5 चोटि कुरा भयो होला, यति नै हो कुरा भएको चाहिँ।
त्यसपछि चाहिँ भगाइहाल्नु।
त्यतिमै बिहा भयो।
रुटमा टिप्पर कुदाउने कमलले के भन्छ, के अरे हजुरको नाम चाहिँ?
सरिता।
सरितालाई उडाउनु भयो।
त्यतिखेर म गाडी चलाउँदैन थिएँ, चलाउँदैन थिएँ गाडी।
ए अँ हजुर, पछि आएर चलाउनु भयो।
त्यतिखेर
जस्तो तपाईँ चाहिँ कहाँको मेलामा जानुभएको थियो?
मेला भन्दा पनि यस्तो स्कुलहरूमा खेलकुद हुन्छ नि, हो त्यस्तो खेलकुदहरूमा
खेलकुद स्कुलबाट गएको थिएँ।
ए अँ,
गएको। उहाँ अब छुट्टै स्कुलबाट, म छुट्टै स्कुलबाट गएको। अनि उहाँ खेलकुद हुँदै गर्दाखेरि भेट भयो। अनि
अब एकअर्काको भन्छ नि त, कसरी मन पर्यो, मनपर्ने पार्ट चाहिँ के भएर मन परेको थियो, बोलीचालीको सुरुवात कसरी भएको थियो, यो बडो इन्ट्रेस्टिङ हुन्छ नि त।
त्यस्तो यस्तो थियो, म चाहिँ भलिबल खेल्थेँ। भलिबल खेल्ने हाम्रो चाहिँ टिमै गएको थियो कि, अनि भलिबल खेल्दा चाहिँ हामी चाहिँ खेलिसकेको थियो। अनि त्यसपछि यिनको गाउँको र हाम्रो गाउँको चाहिँ परिरहेको थियो, खेलफेर परिरहेको थियो कि हाम्रो अर्को टिमसँग परिरहेको थियो। त्यस्तैमा अनि उनलाई चाहिँ त्यतिमा देखेको थियो। अनि हामी चाहिँ मैले चाहिँ के भनेको थिएँ, भलिबलमा हारे पनि तिमीलाई चाहिँ लग्ने हो, यस्तै यस्तै कुरा गरेको थिएँ कि मैले। त्यस्तैमा अनि अलिअलि कुरा हुँदै गयो। अनि के सुन्तला हो कि के किनेर पनि दिएको मैले। अनि
आमामामा, सुन्तलामा फसिहाल्नु भयो उहाँ, होइन र?
हो भनौँ अब
सुन्तलामा के चिज रहेछ त्यस्तो कमलले उडाउने वातावरण सिर्जना गरिदिए
खै ए सुन्तला किनेर दिनुभएको थियो। अनि खेलकुद सकिएपछि चाहिँ मैले त लिएरै जाने हो घर, अब
यस्तो मोबाइल
तपाईँलाई?
म यत्तिकै फर्किन्न, म त लिएरै जाने हो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँहरू गइहाल्नुभयो, म आफ्नो गाउँ फर्केँ।
मोबाइल चाहिँ छैन थियो, फेरि मोबाइल छैन थियो, उनको चाहिँ मोबाइल छैन थियो, मेरो चाहिँ थियो होइन। अरूबाट कहिलेकाहीँ त्यही हो, 1.5 वर्षमा यस्तै 4-5 चोटि मात्रै कुरा भयो, त्यतिमै बिहा भयो।
ए भनेपछि खपिज रहेछ नि त, ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँ पनि राम्रै हुनुहुन्छ।
त्यो कुरा चाहिँ
एकअर्कालाई अब धेरै विश्वास अनि माया भयो। अब त्यति टाइमसम्म, अब त्यो त थोरै टाइम त हो नि बोले है, अब कति एक वर्षमा 2-3 पटक कुरा भएको थियो। अनि त्यसपछि चाहिँ त्यति पहिलो भेट हो। अनि त्यसपछि चाहिँ दोस्रो भेटमा बिहे भयो।
दोस्रो भेटमा बिहे भयो भनेको पहिलो भेटमा त्यो खेलकुद कार्यक्रममा सहभागी हुनुभयो तपाईँहरू, त्यति जस्तो तपाईँ छुट्टै विद्यालयबाट जानुभएको थियो, उहाँ छुट्टै विद्यालयबाट, त्यहाँ भेटभाट भयो, मन चाहिँ परेकै हो एकअर्कालाई त्यति बेला।
हजुर, पऱ्यो भनौँ।
अब उहाँले त मन पराएरै भन्नुभयो होला, जे भए पनि गेम हारे पनि तिमीलाई चाहिँ लगेर तिमीलाई लग्ने खेल चाहिँ म जितेर जान्छु भन्नुभएको रहेछ होइन?
हजुर,
त्यति बेला चाहिँ तपाईँलाई मन परेको थियो कि थिएन कमल चाहिँ?
अब ठिकै लागेको थियो, अब के भनौँ, ठिकै हुनुहुन्थ्यो हेर्दाखेरि चाहिँ। अब त्यति बेला बच्चापनमा है, अब ठिकै लाग्यो।
कमललाई के कुरा मन परेको थियो त सरिताको? सरिता
त्यही हो, अब मन पऱ्यो सबै कुरा।
नै त्यति बेला यो चाहिँ राम्री हो, यो चाहिँ अथवा उसलाई मैले बिहे गरेँ भने जीवन चल्छ भन्ने केही न केही सोच्नु भएको थियो कि खालि?
त्यस्तो चुलबुल चुलबुल चाहिँ गरेको थियो, छपक्क लगाएर बस्ने, अनि त्यस्तै त्यस्तै व्यवहार देखाएको थियो क्या। अनि मन परेर होला, त्यही भएर खै
भलिबल खेल कतिको मन पर्थ्यो कमलको तपाईँलाई?
मन पर्थ्यो, खेलिरहेको हेरेको थिएँ। अरू पनि गाउँको मान्छेहरू पनि हुनुहुन्थ्यो, बसेर हेरेको थिएँ उहाँको खेलहरू।
अब कमलको त तपाईँ विपक्षको टिम पर्नुभयो होइन, अब कमलले सर्ट हान्दा धेरै हुटिङ गर्नुहुन्थ्यो कि विपक्षले अथवा तपाईँको टिमले हान्दाखेरि चाहिँ?
हजुर, हाम्रो गाउँको जित्दाखेरि हो नि। उहाँको त अब मान्छे मन परे पनि गेम त।
हाम्रैले ल्याओस् भन्ने थियो। पछि त्यो गेम कसले हारेको हो, जित्या कसले हो?
गेम चाहिँ हाम्रो जित्यो,
ए त्यही भएर सरिताले पाउनुभयो त।
हाम्रो जित्यो हो। पछि गेम चाहिँ हार्यो।
हजुर, कति वर्षमा बिहे गर्नुभएको?
म चाहिँ 16 वर्ष।
16 वर्ष हुनुहुन्थ्यो।
हजुर, 16 वर्षको थिएँ।
कमल कति हुनुहुन्थ्यो?
म 18 वर्ष पुगेको थिएँ, 18 वर्ष।
ए 2 वर्षको अन्तर छ तपाईँहरूको।
हजुर
के छ अनि त्यस यताको जीवन कस्तो बितिरहेछ तपाईँहरूको?
अहिले राम्रै छ भनौँ, ठिकै चलिरह अहिलेसम्म, राम्रो छ।
अलिकति यहीसँग जोडेर कुराहरू गरौँ न, बच्चा बच्ची पनि छन्?
एउटा छोरी छ, 7।
जस्तो अहिले सामान्यतया आफ्नो जीविकोपार्जन गर्ने सवालमा गाडी चलाउनुहुन्छ।
गाडी चलाउँछु अहिले चाहिँ, त्यही हो।
अब भागेर बिहे गरेको भन्नुभयो, यो भागेको कहानी सबैको इन्ट्रेस्टिङ हुन्छन्, किनभने ठेगान राख्नेदेखि लिएर तिमी यहाँ आउँदेखि लिएर भागेर आउँदाखेरि को को लगेर गएदेखि लिएर होइन, खतरा हुन्छ नि त यो कहानी चाहिँ, सबैलाई सोध्छौँ क्या हामीले।
हजुर।
अब कमल र सरिताको पनि कस्तो होला त्यो प्रेम कहानी, भाग्दाखेरि यिनीहरू कसरी भाग्यो होला, कुमलै बोकेर भाग्यो कि सरिता हुन्छ नि त होइन, अथवा गाडी लगेर गयो कि, कसरी भाग्नु भएको तपाईँ चाहिँ?
यस्तो भएको थियो, उता र एक हप्ता पहिला कुरा भएको थियो, यो ठाउँमा आउनु भनेर, यो झोलङ्गे पुलमा, कुसुमको झोलङ्गे पुलमा यो ठाउँमा आउनु, म चाहिँ त्यहाँ आउँछु भनेको थिएँ। मेरो चाहिँ मोबाइल थियो, उनको चाहिँ मोबाइल छैन थियो। जो अगाडि आए पनि त्यहीँ बस्ने, पुलमा बस्ने कुरा भएको थियो कि, पुलमा बस्नु, कहीँ नजानु होइन, म अगाडि आए पनि त्यहीँ बस्छु, तिमी अगाडि आए पनि त्यहीँ बस्यो भनेको थियो।
ए पुलमा अनिवार्य बस्नुपर्ने।
अनि त्यसपछि यिनीहरू चाहिँ 2 वर्षको, 1.5 वर्षको आएको होइन, मैले अलि चिन्नै सकिनँ कि फेरि अलि फरक
ए त्यति बेला सानी हुनुहुन्थ्यो होला, अहिले ठुलो
उहाँ
थोरै थोरै फरक
छ।
चाहिँ अगाडि आएर बस्नुभएको थियो पुलमा, हामी चाहिँ दुईजना दिदीबहिनी भएर आएको थियो।
दिदीबहिनी आएको थियो।
अनि टाढादेखि अब पुलमा त उता पारीको मान्छे नि देख्छ नि त, अनि हेर्दाखेरि अब उहाँले चिन्न नसकेको मैले पनि चिन्दैन, टाढादेखि हेर्दा अब नजिकै गए पनि कन्फ्युज भयो कि नचिने जस्तै।
अनि कुसुम बजार गइयो, अनि चिसो चिसो खुवाऊँ, त्यसपछि त्यहीँबाट चाउमिन, अनि त्यसपछि चाहिँ कुरा अलिअलि हुँदै आयो, अनि भाग्यौँ त्यहीँबाट।
चाउमिन पनि।
त्यो दिदीले चाहिँ गाली खायो, उर्मिला दिदीले चाहिँ घरमा धेरै धेरै गाली खाएछ, छोरी कहाँ लगिदिस् भनेर।
अब दिदीबहिनीसँग अब मैले चाहिँ घरमा अब उसको साथी भनेर म आएको थिएँ। अब उसलाई एक्लै झ्याउ लाग्छ, म नि जान्छु उसको साथी भनेर आएको। अनि घरमा त अब भेट्ने कुरा थाहा थिएन नि त, अब उसलाई मात्रै भनेको थिएँ अब मैले भेट्न जाने भनेर। अनि त्यसपछि दुई बहिनी भएर आएको। अनि घरमा चाहिँ ऊ मात्रै फर्किँदाखेरि म चाहिँ अब उहाँसँग भागेर आउँदाखेरि अब घरमा त अब मेरो बहिनीलाई अहिले छोरीलाई लिएर गएको अब खै भन्ने कुराहरू लिएर कराउनु भएको थियो मेरो बुवा मम्मीहरू। अनि त्यति बेला नै उहाँसँग अब उहाँले नि अब म त घरमा लिएरै आउने भन्ने कुरा गरेको छु, तिमीलाई नलिएर त म जाँदै जान्न भनेर मसँग कुरा फिक्स नहुँदै गाडी रोकेर मलाई त गाडीमै त्यो बस
ए फिक्स भएको छैन तर लाने नै हो।
यस्तै रोडमा हिँड्दा हिँड्दै अब लाने नै हो भनेर अब बाटो छेकेर अब ठ्याक्कै बस आयो। अनि बसलाई रोकेर अब बसको अगाडि पनि अब जान्न या गर्नु भएन, अनि खुरुक्क लागेर बसेर। अनि
तपाईँको घरदेखि त्यो पुल चाहिँ कति टाढा थियो?
धेरै टाढा छ, कति भने त्यति
एक 4-5 घन्टा लाग्छ
आमामामा, 4-5 घन्टा तपाईँलाई भेट्न आएको उहाँ चाहिँ?
लाग्छ।
जङ्गलको बाटो, त्यही पनि जङ्गलको बाटो हो, 4-5 घन्टा लाग्छ।
त्यही भएर अब एक्लै हिँड्न डर लाग्छ भनेर उसलाई लिएर आएको थिएँ।
अलिकति खुलाउनु न, जस्तो तपाईँ त 4-5 घन्टाको बाटो हिँडेर जङ्गलको बाटो, त्योमा पनि कमललाई भेट्न आउनु भएको छ नि त, यो मोमेन्ट चाहिँ अझ गजब लाग्यो मलाई। जस्तो सुरुवातबाट भनिदिनुहोस् त, यो भाग्ने कुरामा चाहिँ कमलले म लिन आउँछु भन्नुभयो,
होइन होइन, त्योभन्दा अगाडि फोनमा कुरा भएको थियो, अनि
भेट्ने कुरा भएको थियो एक हप्ता अगाडि।
फोनमा के भएको थियो कुरा भेट्ने?
भेट्ने मात्रै कुरा भएको थियो। तिमी चाहिँ कुसुमा हौ, म पनि त्यहीँ आउँछु, यहाँ चाहिँ घोराइदेखि जाने, म चाहिँ उता हाम्रो गाउँदेखि आउने भन्ने कुरा थियो। अनि एक हप्ता पहिले कुरा भएको, अब उसलाई पनि आउँछ भन्ने विश्वास लाग्यो, मलाई नि अब विश्वास छ अब ऊ आउँछ भन्ने। अनि त्यस्तै गर्दा अब म चाहिँ अब दिदीलाई लिएर आएँ।
अनि
घरमा ठगेर आएको
के भनेर आएको?
म चाहिँ अब दिदीको काम छ अरे उता बजारमा, अनि दिदीको साथी जान्छु भनेर आएको। अनि दिदीलाई चाहिँ फेरि भेट्न जाम, म एक्लै डर लाग्छ भनेर।
ए दिदीलाई पनि ठगेको?
होइन, दिदीलाई त ठगेन,
भेट्न मात्रै जान्छु भने हो, तर बिहे नै गरेर आउँछु भने चाहिँ होइन।
होइन, बिहे त अब अचानक भयो, अब उहाँ दिदीलाई त भेट्न मात्रै जान्छु भनेर आएको।
अब जस्तो तपाईँ त घरबाट 4-5 घन्टाको यात्रा तय गरेर पुलसम्म जानुभयो, त्यो बिचमा चाहिँ के के कुराहरू सोच्नु भएको थियो?
हजुर।
कमलले मलाई लान्छ होला कि अथवा भेट मात्रै हुन्छ होला कि, कस्ता खेलिरहेको थियो?
होइन, कुराहरू त थियो छन् त, अब दिदीले पनि सोध्थ्यो, अब यदि उसले के कमलले लगेरै गयो भने, अब जानुभयो भने म एक्लै फर्किन पऱ्यो भने के गर्छ, अब मलाई तेरो बुवा मम्मीले यस्तो भन्यो भने मैले के भन्ने, यताउता सोधिरहेको थिएँ। अनि मैले कुनै हालतमा पनि जान्न, त्यस ढुक्क हो जान्न, म भेट्न भनेर आएको छु, भेट मात्रै हुने हो, अनि त्यसपछि चाहिँ फर्किने हो, ढुक्क हो त, म तँलाई गाली खुवाउँदिनँ भनेर कति कुराहरू गरेको थिएँ, तर भएन फेरि।
त्यो तपाईँले साँच्चीकै मनदेखि भन्नुभएको थियो कि लग्यो भने त जान्छु, यो दिदीलाई मात्रै भन्छु भन्नुभएको थियो, के थियो?
होइन, साँच्चीकै अब म त त्यति छिटो बिहे गर्छु जस्तो लागेको थिएन, तर मन त पराउँथेँ।
जाँदिनँ, भेट्ने मात्रै गर्छु भने।
अब
फोन यस्तो सम्पर्कै हुन्न थियो कि हाम्रो बिचमा, जस्तो अरूको मोबाइलबाट हुन्थ्यो, उनको मोबाइल छैन थियो, अरूको मोबाइलबाट हुन्थ्यो। अनि अब सायद गएपछि फेरि भेट होला नहोला भन्ने भयो मलाई पनि, त्यही भएर नि फेरि जामजाम भनेर कल गरेको।
अब त तपाईँ त यता मध्यपश्चिमको, उहाँ चाहिँ पश्चिम भनेको कुसुम होइन, बाँके जिल्ला पर्यो त्यो होइन कि पर्दैन?
हजुर,
बाँके नै पर्यो,
बाँकी दाङमा पऱ्यो।
कुसुम त बाँके पर्छ, तर कुसुमभन्दा उता हाम्रो गाउँ दाङ नै पर्छ।
दाङै पर्यो होइन। अब दाङ त दाङै पर्यो, तर पश्चिमतिर लाग्नुभयो। यहाँबाट चाहिँ तपाईँ केमा जानुभयो? गाडीमा जानुभयो भेटमा?
म त गाडीमा गएको
तपाईँ 5 घन्टाको यात्रा गरेर पुलमा आइसक्नु भएको थियो।
हजुर,
पहिले उहाँ आएको कि
होइन, म गएको थिएँ
उहाँ आएको पहिला
ए तपाईँ चाहिँ कोसँग जानुभएको थियो?
अगाडि। म त एक्लै गएको थिएँ।
आमामामा एक्लै?
एक्लै गएको थिएँ, अगाडि गएर बसेको थिएँ। अनि आएपछि अनि धेरै बोल्नै सकिनँ, थोरै कुरा भयो। अनि त्यसपछि बजार गयो, अनि केही कुरा
के भयो होला है त्यो पहिलो भेटमा कुराहरू? तपाईँहरू एक त 15-16 वर्ष 17-18 त्यस्तो हुनुहुन्छ।
मैले बोलेको भनेको यति यति बोल्यो, कस्तो चिन्नै नसकिने भयो, यति हो बोलेको। त्यहाँबाट बोली होइन कि मलाई केही पनि, त्यत्तिकै हिँड्दै गयो कुसुम बजारसम्म होइन, कुसुम बजारसम्म नबोलेरै गयो।
मनले चाहिँ के भनिरहेको थियो त? के उद्देश्यले त्यहाँ गयो त्यो पनि थाहा छैन। जे होस् पुलमा भेट भयो, कस्ती भएको तिमी त नचिनिने भएको भनेर भन्नुभयो, त्यसपछि जाम भनेर।
यति भने हो। हाम्रो कुरा त्यति हुन्न थियो, त्यही भएर पनि बोल्न सकिनँ कि म, त्यस्तो भयो। अब कुरा त्यस्तो हुने भए त हुन्थ्यो। त्यो 1.5 वर्षमा 4-5 चोटि कुरा भनेको, त्यो भेट हुने कुरा पनि एक हप्ता पहिला भएको थियो, यो ठाउँमा जसरी पनि आऊ भन्ने कुरा भएको थियो, त्यति नै हो।
अब पहिलो भेटमा राम्री भएर आउनु भएको थियो कि दोस्रो भेटमा त?
पहिलो भेटमा अलिक सिम्पल थियो, लास्ट भेटमा चाहिँ अलि रातो रातो कपालहरू बनाएर आएको, त्यही हो।
भगाइदिउँ कि जे होस् हलचल चाहिँ भइसक्यो मुटुमा, अब भगाइदिन्छु मनमा चाहिँ भन्न नसके पनि।
त्यतिखेरसम्म त भएको छैन थियो होइन, अनि त्यतिखेरसम्म केही भएको छैन थियो। अनि बजारमा चाहिँ के सोधेँ, घरमा के सोधेर आउनुभयो भनेर भने होइन यिनले, म ल्याउँछु भनेर आम भने होइन, त्यहीबाट कुरा बिग्रियो क्या। अनि त्यसै जाम जाम भन्ने लाग्यो, अनि त्यसै भागम भन्ने कुरा भयो।
भागम भनेर कसले भनेको
मैले भनेको
उहाँले नै भन्नुभयो।
हो? तर सोध्न चाहिँ हजुरले सोध्नु भएछ घरमा के भनेर आउनुभयो?
पढ्छु पढ्छु भन्थेँ यिनले, कति 12सम्म पढ्छु अनि बिहा गर्छु, एसएलसी दिएर बसेको थिएँ, अनि पढ्छु 12सम्म, अनि त्यसरी बिहा गराउनु भन्ने कुरा भएको थियो। अनि फेरि फोन हुन्न थियो हाम्रोमा, त्यही भएर नि भगायो।
पढाउँछु यहीँ ल्याएर भन्नुभयो होला?
पढाउँछु भनिनँ।
भन्नु भएन, पछि पढाउनु भयो कि नै?
होइन, त्यतिमा समाप्त भयो पढ्ने कुरा।
अब तपाईँले त्यहाँनिर चाहिँ सोधेर ल्याएर आउँछु भन्दाखेरि चाहिँ स्वाट्टै आइहाल्नुभयो कि के भयो त?
खै बिर्सिहालेँ मैले, त्यो भने बिर्सेँ, घरमा के भनेर आउनु।
अनि दिदीलाई के भन्नुभयो त? म त जाँदै जान्न भनेको दिदीसँग।
दिदीले चाहिँ यस्तो भन्नुभयो, अब जाने अब फोन सोन केही हुन्न, भोलि मन परिवर्तन हुनसक्छ, केही होला, अब जाने भए जा होइन,